नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म आज तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु र धेरैजसो साथीहरू अहिले पछिल्लो समयमा वैदेशिक रोजगारमा विदेशमा बस्नु भएको छ र उहाँहरूले पैसा पठाउँदाखेरि हुण्डीको माध्यमबाट पैसा पठाइराख्नु भएको हुन्छ। हुण्डी कस्तो हुन्छ, यो लिगल छ अथवा इलिगल छ, के छ यसको बारेमा जानकारी दिनुहोस् भन्नुभएको छ। र तपाईले पैसा जब पठाउनुहुन्छ हुण्डी गरेर नै पठाउनुहुन्छ धेरैजसो जस्तो लाग्छ मलाई। आज हुण्डीको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो फाइदा छ कि बेफाइदा छ र यसले कसरी काम गर्छ भन्ने बारेमा यस भिडियोमा जानकारी दिन गइरहेको छु। हुण्डी, यो हुण्डी भनेको के हो? तपाई हामीले त सुनिराखेका छौँ, हुण्डीको माध्यमबाट पैसा आएको छ, पठाउँछौँ, हाम्रो घरकै सदस्यहरूले पनि कहिलेकाहीँ सल्लाह गरिराख्नु भएको हुन्छ। र एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउनको लागि प्रयोग गरिने लिखित वा मौखिक आदेश नै हुण्डी हो भनेको छ। यसमा एउटा मौखिक आदेश अथवा करार सम्झौता हो। यसमा भौतिक रूपमा पैसा एक देशबाट अर्को देशमा जाँदैन। यसमा के भने भौतिक रूपमा जुन पैसा हुन्छ त्यसलाई एक देशबाट अर्को देशमा पठाउन सकिँदैन र जाँदैन पनि। बरु दुईवटा फरक फरक ठाउँमा रहेका एजेन्टहरू बीचको आपसी समझदारी र हिसाब मिलानका आधारमा भुक्तानी गरिन्छ। जस्तै मेरो एकजना साथी अहिले अमेरिकामा हुनुहुन्छ र उहाँ अमेरिकामा केही व्यवसाय गर्नुहुन्छ भने उहाँले आफ्नो साथीलाई नेपालमा मलाई पैसा दिन लगाउनुहुन्छ। उहाँको एउटा विश्वासिलो साथी अथवा उहाँको एजेन्ट अथवा कुनै प्रतिनिधि छ भने उहाँले मलाई मेरो घर परिवारलाई यता पैसा दिन लगाइदिनुहुन्छ। यो भनेको तपाईँको भौतिक रूपमा क्यास नभएर समझदारीको आधारमा हिसाब मिलान चाहिँ गरिन्छ भन्ने छ। अनि यसको प्रयोग कसरी गरिन्छ त? जब हुण्डी छ, यो हुण्डीको प्रयोग कसरी गरिन्छ भन्ने कुरा छ। हुण्डीको प्रक्रिया सामान्यतया यसरी चल्छ, हेर्नुहोस् है, म तपाईँहरूलाई पोइन्ट आउट गरिदिएको छु। एकमा छ सम्पर्क। पैसा पठाउन चाहने व्यक्तिले विदेशमा रहेको हुण्डी एजेन्टलाई भेट्छ र पैसा बुझाउँछ। के गर्छ भन्दा जब विदेशमा एकजना साथी छ, उसले पैसा उसलाई भेट्छ एजेन्टलाई र आफूसँग भएको क्यास रकम बुझाउँछ। कोड वा टोकन। एजेन्टले पैसा पठाउने व्यक्तिलाई एउटा विशेष कोड अथवा टोकन दिन्छ। यो कुनै पनि वैधानिकता चाहिँ हुँदैन। उसलाई हामीले एउटा कोड अथवा टोकन दिन्छ। अब सूचना। विदेशको एजेन्टले नेपालमा रहेको आफ्नो साझेदार एजेन्टलाई सो कोड वा भुक्तानी गर्नुपर्ने रकमबारे जानकारी दिन्छ। जस्तै दुईजना साथी अमेरिकामा छन् भने एकजना साथीको हुण्डीमा कारोबार गरिराख्नु भएको छ भने उहाँले पैसा बुझ्छ र एउटा उहाँलाई कोड दिन्छ र उक्त कोड चाहिँ उसले नेपालमा भएको साथीलाई अथवा जुन ठाउँबाट पैसा रिसिभ गर्ने हो त्यो ठाउँको साथीलाई एउटा कोड दिन्छ र कोड दिइसकेपछि उसले पैसा त्यसमा राखिदिन्छ भनेको छ। त्यसपछि भुक्तानी। नेपालमा रहेको एजेन्टले कोडको आधारमा सम्बन्धित व्यक्तिको घरमै पुगेर वा बोलाएर अथवा बैंक खातामा उक्त रकमहरू चाहिँ उपलब्ध गराइदिन सक्छन् भनेको छ। भने यसरी विदेशको पैसा विदेशमै रहन्छ र नेपालको पैसा नेपालमै परिचालन हुन्छ, तर व्यक्तिहरूबीच रकम साँटसाँट भएको मानिन्छ भनेको छ। अब यसरी किनभने पैसा चाहिँ आउँछ, यसरी आएको रकम चाहिँ दुईजना व्यक्तिबीच साटासाट हुने गरेको छ। नेपालमा यो गैरकानुनी मानिनुको मुख्य कारण के छ त भन्दा नेपाल सरकारले हुण्डीलाई किन गैरकानुनी मानेको छ भन्ने बारेमा अझै केही कुराहरू म तपाईहरुलाई क्लियर रूपमा राख्न गइरहेको छु। नेपालको विदेशी विनिमय नियमन गर्ने ऐन अनुसार हुण्डी पूर्ण रूपमा गैरकानुनी छ। किनभने नेपालमा एउटा विदेशी विनिमयलाई एउटा नियमन गर्ने एउटा ऐन छ, त्यो ऐनले हुण्डीलाई 100% चाहिँ गैरकानुनी मानिराखेको छ। यसको मुख्य कारणहरू निम्न अनुसार छन् भनेको छ। विदेशी मुद्राको सञ्चितमा ह्रास। रेमिटान्स बैंकिङ च्यानलबाट नआउँदा राष्ट्र बैंकमा विदेशी मुद्रा जम्मा हुन पाउँदैन। यसले देशको आयातलाई धान्ने क्षमतालाई कमजोर बनाउँछ, जब यसमा विदेशी पैसाको सञ्चित घटाउँछ भन्न खोजेको हो। राजस्व चुहावट। हुण्डीबाट हुने कारोबार सरकारको कर प्रणालीमा आउँदैन, जसले गर्दा राज्यले ठूलो मात्रामा राजस्व गुमाउँछ। सम्पत्ति शुद्धिकरण। हुण्डीको पैसाको स्रोत थाहा नहुने भएकाले यसलाई अवैध काम, भ्रष्टाचार वा कर छलीको पैसा ओसार पोसार गर्नमा प्रयोग गरिन्छ भनेको छ।
आतङ्कवादी क्रियाकलापमा प्रयोग हुने जोखिम हुन्छ। यसको कुनै पनि रेकर्ड नहुने हुँदा अपराधी वा आतङ्कवादी गतिविधिमा यो रकम प्रयोग हुने उच्च जोखिम रहन्छ भनेको छ। आर्थिक असुरक्षा, हुण्डी एजेन्टले पैसा खाएर भागेमा वा प्रहरीले समातेमा पैसा पठाउने व्यक्तिको कुनै पनि कानुनी सुरक्षा हुँदैन र रकम डुब्ने सम्भावना उच्च हुन्छ भनेको छ। यी चारवटा कुराहरू हामीले विशेष ध्यान दिनुपर्छ। अब हामीले बुझ्नै पर्ने कुरा के छ भने हुण्डीले व्यक्तिगत रूपमा केही छिटो वा सस्तो सेवा दिए जस्तो देखिए पनि यसले देशको अर्थतन्त्रलाई गम्भीर रूपमा क्षति पुर्याउँछ। त्यसैले सधैँ वैधानिक बैंकिङ माध्यम वा मान्यता प्राप्त रेमिटान्स कम्पनीबाट मात्र पैसा पठाउनु सुरक्षित र राष्ट्रिय हित हुन्छ भनेको छ। र हामीले हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउँदाखेरि हामीले पैसा चाहिँ रेमिटान्सको माध्यमबाट नै पठाउनुपर्छ भन्ने हेतु चाहिँ राख्नुपर्छ। र तपाईँहरूलाई मैले हुण्डीको बारेमा जानकारी दिइसकेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मनपर्छ भने साथीहरूमा सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म बिदा हुन चाहन्छु।